विशेष अतिथि लगायत अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण
हेर्नु त लिस्ट चिठी नै आएन। चिठी नआएकोले गर्दा।
ए चिठी काहीँ कमी कमजोरी भयो होला, कतै छुट्यो होला बुवाको।
चन्दादाता, आजीवन सदस्य, साधारण सदस्य लगायत स्थानीयवासीहरू सम्पूर्णमा
दिएन होला। त पठाएको।
कसैले लैदियो भने चाहिँ नलैदिनु सक्छ।
म एउटा चाहिँ यो संस्थाको आजीवन सदस्यको हिसाबले मेरो तर्फबाट म
नलैदिनु।
ड्राइभरले जिम्मा लगाएको थियो यहाँ चाहिँ।
सम्पूर्णलाई नमस्कार टक्र्याउन चाहन्छु।
बेनीको चाहिँ पठायो के
उहाँहरूले अब यो बन्द सत्रको उसमा मैले चाहिँ आफ्नो तर्फबाट टिप्पणी राख्छु भनेर मैले चाहिँ नाम टिपाएको हो। उहाँहरूले यो मन्तव्यकै जस्तो हिसाबले जोड्नुभयो र म प्रथम चाहिँ के भन्न चाहन्छु भने अगाडि जुन शुभकामना मन्तव्य भनेर राख्नुभयो तर सबैको क्रिटिसाइज मात्रै आयो, आलोचना मात्रै आयो। त उहाँहरूले चाहिँ ढाकछोप गर्नलाई चाहिँ शुभकामना मन्तव्य भनेर बोलाउनु भएको थियो कि होइन, तर सबैको चाहिँ शुभकामना त कसैको पनि आएन, आलोचना मात्रै आयो। त्यो भएपछि उहाँहरूको कार्यक्रम गर्ने शैली नै मलाई ठिक लागेन एउटा है। यति चाहिँ विरोधाभासपूर्ण चाहिँ यो कार्यक्रम भइसके पछाडि उहाँहरूले चाहिँ त्यसलाई सिधै चाहिँ बन्द सत्रमा लानुपर्ने अवस्था थियो एउटा। अर्को भनेको मेरो रगत र पसिना पनि यो एम्बुलेन्स समितिमा छ, मैले पनि योगदान गरेको छु, मेरो परिवारबाट पनि योगदान भएको छ, मेरो साथीहरूबाट पनि योगदान भएको छ। त्यस हिसाबले यो जुन प्रथम साधारण सभा भनेर आज राखियो यो बिल्कुल गलत, 100% गलत। किन गलत भने प्रथम साधारण सभा भनेको 73-74 को हुन्छ आजको दिनमा, 74-75 को दोस्रो साधारण सभा हुन्छ र आज 75-76 को तेस्रो साधारण सभा हुन्छ। उहाँहरूले प्रथम, दोस्रो र तृतीय साधारण सभा आज गरियो भनेर घोषणा के अरे यहाँ चाहिँ कार्यक्रम गर्नु पर्थ्यो। यो गल्ती गरिसक्नु भएको छ। प्रथम साधारण सभाको चाहिँ कहिले गर्नुहुन्छ? फर्केर फेरि अर्को वर्ष गर्नुहुन्छ? पहिला प्रथम साधारण सभा सक्नुहोस्, प्रथम वर्षको आय व्यय के हो प्रस्तुत गर्नुहोस्। गर्नुभएको छ कसैलाई? छैन। दोस्रो साधारण सभा गर्नुहोस्, दोस्रो साधारण सभाको आय व्यय प्रस्तुत गर्नुहोस्, पारित गर्नुहोस्, त्यसपछि बल्ल तपाईँ तेस्रो आजको यो साधारण सभा नै तेस्रो हुनुपर्छ।
एकै दिन गरे नि।
एकै दिन गरे पनि पहिला प्रथम सक्नु पर्यो, दोस्रो सक्नु पर्यो, तृतीय सक्नु पर्यो।
फेसमा देखाउनु आयो आम्दानी।
प्राविधिक कुरामा पनि उहाँहरू चुक्नु भएको छ। अर्को कुरा, कसैले चाहिँ म अन्जान थिएँ भनेर चाहिँ के अपराध गर्न पाउँछ? उहाँहरूले अपराध गरिरहनु भएको छ। यो संस्थामाथिको अपराध हो र हामी जो पनि आजीवन सदस्यहरू छौँ त्यहाँ उहाँहरूको माथिको अपराध हो। घोटाला गर्ने, यत्रो पैसा उठाएर घोटाला गर्ने, तपाईँहरूको व्यक्तिगत खातामा चाहिँ पैसा राखेर चाहिँ अपचलन गर्नलाई हामीले चन्दा दिएको हो। तपाईँहरू कारबाहीको भागीदार हुनुहुन्छ। यसको सम्पूर्ण प्रतिलिपि सहित म अख्तियारमा उजुर हाल्छु, मै हाल्छु, किनकि म एउटा चाहिँ साधारण सदस्य हो यो चाहिँ संस्थाको। त्यस हिसाबले म उजुरी हाल्छु, आफै हाल्छु, किनकि उहाँहरूले घोटाला गरिरहनु भएको छ, आफैले बोलिरहनु भएको छ मैले घोटाला गरेको छु भनेर। जबकि आर्थिक वर्षको अन्त्यमा चाहिँ अडिट गर्ने भनेको आर्थिक वर्ष सकिए पछाडि हो। आर्थिक वर्ष सकिनभन्दा अगाडि त उहाँहरूले त आफूसँग भएको व्यक्तिगत पैसा त लगेर चाहिँ संस्था खाता हाल्न सक्नुहुन्छ नि, त्योसम्म गर्न सक्नु भएको छैन। कति लाचार समिति यो। 17 लाख रुपियाँ चाहिँ हामीसँग क्यास पैसा छ भनेको छ, 8 लाख रुपियाँ ब्याङ्कमा छ भनेको छ, 9 लाख रुपियाँ व्यक्तिको नाममा छ। यस्तो मनलाइदी गर्न पाउँछ? 17 लाख रुपियाँ ब्याङ्क खातामा हुनु पर्दैन एम्बुलेन्स समितिको। यतिका ती 3 वर्षमा 17 लाखको ब्याज कति आउँछ? 10%ले पनि लिनुभयो तपाईँले भने 1,70,000 वर्षको ब्याज आउँछ। त्यो ब्याज आम्दानी हो संस्थाको, तर उहाँहरूले 6,000 र 7,000 भन्दा ब्याज आम्दानी देखाउनु भएको छैन। किन? ब्याङ्कमा पनि उहाँहरूले अन्तिम समयमा लगेर चाहिँ ब्याङ्कमा पैसा डिपोजिट गर्नुभएको छ।
होइन, मेरो यो के
त्यो म प्रमाणित यहीँबाट गरिदिन्छु, उहाँहरूले स्टेटमेन्ट देखाउनै पर्दैन मलाई। ब्याङ्कमा एक वर्षको चाहिँ 8 लाखको ब्याज 6,000 र 7,000 आउँछ, पत्याउने कुरा हुन्छ त्यो। त्यस कारणले उहाँहरूले गम्भीर गल्ती गरिसक्नु भएको छ। एक त प्रथम साधारण सभा समयमा गर्न सक्नु भएन, दोस्रो साधारण सभा समयमा गर्न सक्नु भएन, तेस्रो साधारण सभामा आउँदाखेरि प्रथम साधारण सभा भनेर हामीलाई सबलाई भ्रममा राखिरहनु भएको छ। तपाईँ हामी भ्रममा छौँ। त्यस कारणले नैतिकताको आधारमा अब अध्यक्ष, सचिव लगायत कसको चाहिँ नाममा अपचलन भएको देखिया छ, उहाँहरूले तत्काल राजीनामा दिएर अब बाटो खाली गर्नुपर्छ, उहाँहरूले क्लियर गर्नुपर्छ र अब नयाँ चाहिँ युवाहरूले यसको जिम्मेवारी लिनुपर्छ। त्यो भएन भने यसको दोष म त अघि नै पनि व्यक्तिगत रूपमा उहाँलाई कृष्णजीलाई भनिसकेँ, तपाईँले यो चाहिँ सञ्चालन गर्नुभएको अभियान हो। तपाईँ अभियान सञ्चालन गरेर 20-22 लाख रुपियाँ जम्मा गरेर अर्काको पोल्टामा हालिदिने, आफू नेतृत्व नलिने, नीति एउटाको नेतृत्व अर्काको भएपछि के हुन्छ? अनि घोटाला हुँदैन? एउटा कुन उद्देश्यले चाहिँ कुन समाजसेवा गर्ने भनेर एउटाले चाहिँ योजना बनायो, कार्यक्रम आयोजना गरेर पैसा उठायो, एउटैको 1 लाखसम्म पैसा परेको छ, 50,000सम्म परेको छ, होइन?
त्यस पछाडि उहाँ चाहिँ नेतृत्वबाट चाहिँ बाहिरिनु भयो, नेतृत्व लिनु भएन, अरूलाई नै सुम्पिदिनु भयो। होला विविध कारण होलान्, नेतृत्व लिन नसक्ने विविध कारण होला, विदेशमा हुनुहुन्थ्यो होला, कहाँ हुनुहुन्थ्यो होला, त्यो सवाल होइन। अघि एउटा मित्रले पनि चाहिँ क्वेसन उठाउनु भयो कि वर्षको 2 दिन चाहिँ गाउँमा आउँछन् अनि ठुला ठुला कुरा गरेर हुन्छ, फेसबुकमा चाहिँ कुर्लिएर हुन्छ भन्नुभयो। यो फेसबुकमा कुर्लिएर ल्याएको 22 लाख हो कि होइन? तपाईँहरूले स्वीकार्नुपर्छ पर्दैन? पैसा उठाउने बेला फेसबुकमा कुर्लिन हुने, अरू बेला कुर्लिएको चाहिँ त्यो चाहिँ पचेन तपाईँहरूलाई? के भाषण मात्र गरेर नेतृत्व गरिन्छ? जिम्मेवारी लिनु पर्दैन? त्यस कारणले म के भन्न चाहन्छु भने उहाँहरूले जुन चाहिँ यो अहिलेसम्मको घोटाला गर्नुभएको छ त्यसको सौ ब्याज कति हो, ब्याङ्कबाट आउने चाहिँ 10-12% कतिको दरले आउनुपर्ने हो, त्यो सहित उहाँहरूले फिर्ता गर्नुपर्छ। त्यो असुलीको रूपमा चाहिँ यो अब आउने नयाँ समितिले असुल उपर गर्नुपर्छ र यसलाई चाहिँ चुस्त दुरुस्त तरिकाले चलाउन सक्नुपर्छ नयाँ आउने समितिले पनि। किन भन्दा कुनै चाहिँ आजीवन सदस्यले एउटैले 1 लाख लगानी गरे होला, चन्दा दिए होला, 50,000 दिए होला, उहाँहरूले पाउने सुविधा के त यहाँ अहिलेसम्म छुट्याइएको छ त? केही पनि छुट्याइएको छैन।
त्यो छुट्या छैन।
मलाई लाग्छ यहाँ जो जसले अहिलेसम्म सर्भिस लिनुभयो निःशुल्क अथवा छुटमा कसैले पनि सुविधा लिनुभएको छैन मलाई लाग्छ। किनकि मैले 5,000 योगदान गरेँ होला, 5,000 योगदान गर्नेले भोलि चाहिँ एम्बुलेन्स चाहियो भने कति तिर्ने त? के 10,000 तिर्ने, अरूले तिरे सर तिर्ने, अथवा आजीवन सदस्यलाई केही छुट छ, अथवा।
म मेम्बरै होइन कि त यो कुरो।